म्याडम कता हुनुहुन्छ?
म्याडम चाहिँ अहिले युएसमा।
युएसमा हुनुहुन्छ। अब उता श्रीमती कमाउने, यता श्रीमान कमाउने।
होइन, यो कमाउने यस्तो हुँदो रहेछ ठ्याक्कै। त्यो चाहिँ हो, त्यसरी हिँडेको भए श्रीमतीहरूले दुःख पाउँदैनन् फेरि।
हजुर,
तर यसरी चाहिँ गऱ्यो भने नि पैसा पेल्नुको परान हुँदो रहेछ क्या।
यसरी चाहिँ कहिलेकाहीँ
अब म व्यावसायिक बन्छु होइन, व्यवसायमा नेपालमा तपाईँलाई थाहा छँदैछ नेपालमा के के स्योर छ होइन।
थाहा छ। हजुर,
यदि चाहिँ इन्डिया जस्तो होइन, यहाँदेखि छिमेकी राष्ट्रमा मात्रै पनि मैले पाठा बेच्नु पाएको भए
कति वर्ष भयो शरणार्थी जीवन बिताउनु भएको?
35 ठक्कै अम्ली भाँचेर लाँदा 35वटा अम्ला नपुगे पनि 35 चाहिँ पुऱ्याउनु थालियो। अब 35मा पुगिसकेको अवस्था छ।
ठ्याक्कै 35। इच्छा शक्ति हुने भने कुनै देशको सिमानाले रोक्दैन र कुनै पनि सिमानाले छेक्न सक्दैन। आज म तपाईँलाई एउटा त्यस्तो कथा देखाउँदैछु। भुटानमा जन्मिए पनि नेपालमा शरणार्थी जीवन बिताइरहँदा केही गर्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ। विश्वका जुनसुकै कुनामा बसे पनि नेपालीले गरिखाने हो र गरिखानुपर्छ भन्ने एउटा सन्देश बोकेर यो पछाडि देख्नुभएको फार्म छ नि, एकजना हाम्रो साथीले गर्नुभएको छ। यो व्यवसाय कसरी सुरु भयो त? यो व्यवसाय गर्दाखेरि के कस्ता समस्याहरू झेल्नु पर्यो? र अर्को कुरा तपाईँलाई म एउटा कुरा भन्छु, नेपालमै केही गर्छु, मेरै समुदायका मान्छेलाई सहयोग गर्छु र म सामाजिक प्राणी बन्नुपर्छ भनेर अमेरिका, अस्ट्रेलिया र क्यानाडा जाने सम्मको सुविधाहरू अथवा त्यो अवसर छोडेर नेपालमै केही गरिरहनुभएका एकजना साथी हुनुहुन्छ। आज उहाँसँग सम्पूर्ण कुराकानी बुझौँ है। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, म सन्चहाङ सुब्बा।
हजुर
अहिले हालमै म भुटानी शरणार्थी बस्ती बेलडाङ्गीको सेक्टर C3 छाप्रा नम्बर 286मा बस्छु म।
हजुर हजुर। अहिले यो बङ्गुर फार्म हजुरको,
हजुर,
अहिले कति जति बङ्गुर राख्नु भएको छ यहाँ फार्ममा?
करिबन यो पहिले हामीले यो मैले चाहिँ पहिले युएनएचसिआरको सहयोगमा यो थोरै हामी शरणार्थी र आतिथ्य समुदायको बराबर गरेर, जस्तो बराबर गरेर हामीलाई छवटा छवटा दिएको थियो।
हजुर हजुर हजुर।
र अहिले चाहिँ मेरोमा कम्तीमा 150भन्दा माथि अहिले चाहिँ सुँगुर पाठापाठी सबै गर्दा 150 प्लस छ।
कति वर्ष जति भइसक्यो हजुरले यो सम्हाल्नु?
यो 2000 हामीलाई चाहिँ 2020मा चाहिँ युएनएचसिआरले सपोर्ट गरेको थियो यो
हजुर हजुर
जीविकोपार्जनको निमित्त भुटानी शरणार्थीहरूलाई जब तेस्रो देश पुनर्वास 1,13,000 जति भुटानी शरणार्थीहरू दिगो समाधान समस्याको समाधान अपनाउँदै तेस्रो देश पुनर्वास भए पछाडि यो थोरै सङ्ख्या भुटानी शरणार्थी हुन गयो।
हजुर
त्यस पछाडि दातृ संस्थाहरूले पनि सहयोग दिनको लागि हात झिक्दै यहाँबाट निक्लेपछि अब शरणार्थीहरूलाई एक आपसमा आफै नै केही कमाओस् खाओस् भन्नको लागि त्यो मुखसतले पनि युएनएचसिआरको सपोर्टमा यो अहिले यो जमिन नेपाल सरकारसँग यहाँको वडासँग लिएर चाहिँ लिजमा लिएर हामीलाई दिएको हामीलाई यहाँ सुँगुर पाल्ने वातावरण चाहिँ बनाएको अवस्था छ।
हजुर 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 ए हजुर अनुमति छ। अनि के छ यसरी अब अहिले व्यवसाय गर्नुहुँदैछ है?
हजुर,
अब ठ्याक्कै अघि हजुरले चाहिँ कुरा उठाउनु भयो, म चाहिँ भुटानी शरणार्थी भनेर। कति वर्ष भयो शरणार्थी जीवन बिताउनु भएको?
35 ठक्कै अम्ली भाँचेर लाँदा 35वटा अम्ला नपुगे पनि 35 चाहिँ पुऱ्याउनु थालियो। अब 35मा पुगिसकेको अवस्था छ।
ठ्याक्कै 35।
35 वर्ष चाहिँ 35 वर्ष लगभग।
न
केही साथीहरू त म यहीँ आएर जन्मिएँ, बाबा पनि बाजे बाउ पनि बन्यो। अब ठ्याक्कै त्यो बच्चाले छिटो बिहे गरेर क्या त्यो बाजे पनि बनिसकेको छ, त्यस्तो अवस्था पुगिसकेको छ।
शरणार्थी हुँदा हुँदै
तिन चार पुस्ता नै बिताइसक्यो भनौँ न।
न नेपालको भइयो
न नेपालको भयो न भुटानी नै हुनु, फेरि भुटानमा नै आफू जानु सकियो होइन।
न भुटानको भइयो।
त्यो पनि त्यसले गर्दा पनि अब तर हाम्रो प्रयास रहिरहेको छ नेपाल सरकारसँग कम्तीमा होइन बहुपक्षीय वार्ताहरूको कार्यक्रमको वार्ताको आयोजनाहरू गरिदिनुहोस्।
हजुर,
हामी भुटानी शरणार्थीहरूलाई एउटा अन्याय भएको छ होइन, एउटा देशबाट अब अनागरिक बनेर एउटा भाषा नेपाली भाषा र संस्कार संस्कृति मिलेकै भरमा उसले नेपालतिर खेदेको अवस्था छ।
थालनी गरिदियोस्।
त्यसले गर्दा नेपाल सरकारले पनि यो हामी काहीँ न काहीँ नेपाली भाषा भए पनि हामी तर काहीँ न काहीँ गएको नागरिक बनेको थियौँ, नागरिक थियौँ।
हजुर,
त्यो नागरिकबाट हामीलाई अनागरिक बनाउनु भुटान राज्य चाहिँ सफल भएको छ। त्यसमा चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय र स्पेसली नेपाल राष्ट्रले चाहिँ गम्भीरताको साथ यो हेरचाह हेरेर बुझेर हामीलाई न्याय दिलाउनेमा ऊ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अहिले यो अब ठिक छ, यो तपाईँहरूको पीडा होइन, एउटा पीडा अनागरिक बन्नुको पीडा आफ्नो ठाउँमा छँदैछ।
हजुर।
अब तपाईँ चाहिँ मैले यसो बाहिर फेर बुझ्दा पनि होइन निकै स्वावलम्बी हुनुहुन्छ अरे, एकदमै स्वावलम्बी भएर एकदम कर्मशील भएर काम गरी खानु भएको छ भन्ने कुरा पनि मैले सुनेको छु होइन?
होइन, यो चाहिँ एउटा होइन होइन होइन, कमाउनु कति सकियो सकिएन जान्दिनँ, तर मैले कमाएको चाहिँ छ भन्दिनँ। तर एउटा कुरा के भने म कोभिड-19मा त्यो कोभिडको बिराम बेलामा मध्याह्न थियो, म यो सुँगुरसँग रमाइरहेको थिएँ।
हजुर। हजुर।
मलाई चाहिँ भेट्यो होला, तर कहिले पनि मलाई कोभिडको आभास भएन। हामीले कोभिडले मरेको मान्छेहरू आधा दर्जनभन्दा बढी गाड्यौँ, जलायौँ, दर्जनौँ गाड्यौँ।
ए तपाईँहरूको क्याम्पभित्रै?
क्याम्पमा मर्नेहरू यहाँ होस्ट कम्युनिटीमा हाम्रो आतिथ्य समुदायमा यो छिमेकी समुदायको साथीहरू मर्दा पनि हामीले गाड्यौँ, तर पनि मलाई कोभिडले छोए जस्तो फिल भएन।
हजुर। हजुर। फिल भएन है।
मैले चाहिँ त खोप पनि त्यसो लाइनँ, पहिलोचोटि लगायो।
भनेपछि यो कर्म गर्दा गर्दै
हो यो एउटा त्यो नहुँदो रहेछ। जस्तो एउटा चाहिँ मैले योसँग रमाएँ, यिनीहरूसँग रमाएँ होइन, म उनीहरूसँग गफ गरेँ, उनीहरूसँग टेन्सन, मलाई जस्तै बिराम भए पनि उनीहरूको ज्यान त मैले मार्नु भएन होइन।
हजुर हजुर भएन नि।
त्यसले गर्दा पनि मान्छेलाई एउटा व्यवसाय, पेसा व्यवसाय भनेको चाहिँ एउटा यो हिलिङ पनि रहेछ हौ।
हजुर।
एउटा पेसा व्यवसाय भनेको एउटा चाहिँ यो ध्यान जस्तो के, आफू एउटा एक चित्त एक मन भएर लाग्यो भने उनीहरूसँग छुट्टै होला, नयाँ आउनेलाई गनाउँछ होइन, तर त्यही हामीलाई अब त्यो गनाउने गन्ध छैन।
हजुर।
अब यहाँ चाहिँ हामी रमाइलो भएको छौँ।
यो त होइन, यो किसानलाई त बास्ना आउँछ यसमा त होइन?
यस यस, यो गनाएन भने त बा मेरो छैन कि क्या हो होइन, त्यो फिल हुन्छ। त्यसले गर्दा ओ यस, त्यो
के भयो आज, कसो भयो है? अहिले यो खोर तपाईँको नि कहाँदेखि कहाँसम्म पर्यो यहाँ तपाईँ?
ठ्याक्कै यो तिनवटा ब्लक, त्यहाँदेखि उता पनि फेरि हाम्रै समुदायको साथीहरूको हो।
ए ए त्यो परतिर।
पर त्यहाँ मङ्गलसिंह मगर, ए मङ्गलसिंह राई र भीम मगरको उहाँको हो।
हजुर। हजुर हजुर।
र यो यहाँदेखि उता यो बारदेखि यता चाहिँ ठ्याक्कै मैले यहाँदेखि तलसम्म
ए यो बारदेखि कहाँ? ओ त्यो परैसम्म हो?
त्यो उग्रिएकोसम्म। अब चाहिँ मेरो त्यहाँ चाहिँ माउहरू पस्दैछ, मेरो योजना चाहिँ त्यो ढोका बिग्रेको छ, त्यसले गर्दा अब माउ यसरी नै पाठा पाल्यो, फेरि माउ बनायो र त्यहाँ लाउँदै जानुपर्ने।
ए हजुर।
अब 15वटा कोठा खाली छ, त्यो 15वटालाई भर्नको लागि यो यहाँ तलतिरको माउहरू त्यहाँ चाहिँ रिप्लेस हुन्छ, भर्नु छ।
ए हजुर। ए 15वटा कोठा अब भर्ने। अहिले तपाईँसँग ठ्याक्कै बिरको सङ्ख्या कति छ यहाँ? हजुर
वीर मेरोमा अहिले खासै चल्ने वीर चाहिँ 4वटा हो, 5वटामा हिजो अस्ति एउटा बेचियो, यो अहिले यो 4वटा छ, यो एउटा यो भर्खर ल्याउँदै गरेको जिम्मेवारी हो, उसले जिम्मेवारी पुरा ड्युटीमै छ यो अहिले।
हजुर। अहिले यो पनि जिम्मेवारीमै छ है क्या? जिम्मे ए यो
ड्युटीमा यो
होइन, यो के हुँदो रहेछ भने नि अब अलिकति चाहिँ कस्तो हुन्छ भने यो कृषिकै भिडियोमा पनि थोरै हाँसो ठट्टा चाहिँ चाहिँदो रहेछ, दिमागलाई पनि फ्रेस गर्नुपर्छ होइन।
हजुर हजुर होइन, यो ड्युटीमै छ, यो ड्युटीमै छ।
र अर्को कुरा यसले ड्युटी पनि गरेकै हो नि त। यो बाहिरबाट ल्याउनु भयो बिर?
यो मैले बाहिरबाट ल्याएँ, यहाँ मेरोमा चाहिँ क्रस चाहिँ यो स्पेसली सुँगुर र मान्छेमा चाहिँ वंशाणु वंश उसलाई चाहिँ धेरै नै उसलाई अलिक कटाउनु पर्दो रहेछ, यो 3 पुस्ता नमिलाउनु पर्ने रहेछ।
हजुर। हजुर
त्यसले गर्दा यो
हजुर।
चाहिँ मैले इटहरीभन्दा उताबाट लिएको यो।
ए ए जस्तो अब नि सन्चो सर, कस्तो भने व्यवसाय गर्ने अथवा पशुपालन गर्ने अथवा यही इभन यही बङ्गुरको कुरा पनि अब सबै कृषकको आफ्नो आफ्नो एउटा तरिका हुन्छ होइन।
हजुर
तर तपाईँलाई मैले पोहोर पनि भेट्दाखेरि तपाईँ यही अवस्थामा हुनुहुन्थ्यो होइन, अहिले आउँदाखेरि अझ तपाईँको चाहिँ यो अलिकति बढेको अवस्थामा देखेँ मैले।
होइन, यो पोहोर चाहिँ पोहोर साँच्चै पोहोर प्रायसम्म मन्दी थियो होइन।
हजुर। हजुर।
मन्दी भए पछाडि अनि मैले अलिकति सुँगुरलाई अलिकति खुम्चाएर राखेँ, अनि अब अहिले चाहिँ चल्न थाल्यो, चल्दैछ।
अहिले चल्दैछ।
अनि बजारहरू अलिक राम्रो छ। यो मेरो यो तपाईँले अहिले खिच्दै गर्नुभएको पाएको छ, मैले पैसा थापिसकेको होइन, सकिएको।
ए यिनीहरूको
यिनीहरू पर्सि जाँदैछ
ए ए यिनीहरू कहाँ जाने भाइ?
यिनीहरू अहिले काठमाडौँ जाँदैछ।
काठमाडौँ। एउटा कुरा नि सर, ठ्याक्कै यो त कलर चाहिँ बदल रहेछ नि।
यो यसको बाजे बाउ पनि बँदेल हो, आमा पनि यसको आमाको बाउ पनि बँदेल हो।
ए हजुर।
यसलाई क्रस गरेर मैले राखेको छु।
ए यसलाई चाहिँ नबेच्ने कि बेचिदिनु भयो?
यसलाई म बेच्दिनँ, यसलाई स्याम्पल कस्तो हुँदो रहेछ भनेर राखेँ। यसलाई म बँदेलै मिसाएर अनि यसबाट चाहिँ अब बँदेलै निकाल्ने भन्ने हो क्या।
हजुर। ए कस्तो हुँदो रहेछ हेरौँ होइन, जस्तो अब
ओ यो कृषि भनेको चाहिँ फेरि अध्ययन पनि रहेछ।
हो त।
तपाईँ टेस्ट यस पछाडि के आउने, अब के हुने, यो भन्दा भन्दा वर्षा बितेर गयो, हेर्नु त दारी जुङ्गा कहाँ पुगेको त्यो अवस्था छ।
दारी पनि निकै पाल्नु भएछ हौ।
मजाले आयो होइन, अहिले चाहिँ त्यस्तो छ।
तर यो म त अलिक अलि थोरै दारी आउने है।
यो हाम्रोमा कम आउँछ होइन, पशु प्राणी पाल्न खास त्यही भएर पनि होला होइन, मलाई पनि अब यसो पशु प्राणीमा प्रेम चाहिँ अलिकति राम्रै छ।
होइन, एकदम एकदम। कस्तो भन्दाखेरि नि, जस्तो अब भौगोलिक संरचनाले हामीलाई एउटा आकार दिएको छ, त्यो फरक पाटो रह्यो होइन।
ओ ओ
कर्म भन्ने त समान हो नि त, समान कर्मलाई कसले कसरी लान्छ भन्ने कुरा मात्रै हो। तपाईँले अहिले यिनीहरूलाई नि के गर्नुहुन्छ? खानेकुराहरू चाहिँ लोकल चारोहरू नै दिँदै हुन्छ कि दाना दिनुहुन्छ कि?
म यसलाई चाहिँ दानै दिँदैछु।
ए अहिले पुरै दाना?
यहाँ तपाईँको यसरी फार्महरू तयार गरे पछाडि लोकल दाना लोकल चारोहरू दिन चाहिँ सम्भव छैन।
हजुर। ए ए ए
त्यसले सम्भव छैन। त्यसो यदि लोकल चारो दियो भने त्यसलाई पेसा बनाउन सकिँदैन।
ए ए
टाइम यसरी थोरै उब्रेको टाइमलाई म्यानेज गर्छु भन्ने गरेर गयो भने चाहिँ लोकल चारो पकाएर होइन 10वटासम्मलाई दिन सकिन्छ।
अँ,
तर यिनीहरूलाई त कल्पनै गर्नु सकिन्न, किनभने 150को हाराहारीमा थियो, तर अब यो कोही बेला जाने आउने के हुन्छ होइन, त्यसले गर्दा लगभग 150मा छ अहिले पनि।
तपाईँको 100 कतिवटा छ अहिले? हजुर। अहिले त्यसमा ठ्याक्कै हाम्रो माउ कति होला?
यो माउ चाहिँ मेरोमा अहिले एराउन्ड 35वटा माउ छ, तर यो पहिलो बेत 35वटा छ, तर पहिलो बेते छ, दोस्रो बेते तेस्रो बेतेहरू मैले त्यसलाई सल्टाइसकेको छु।
गर्नै पर्ने भयो। ए त्यसलाई सटाइसक्नुभयो?
अन्त बढी ठुल्ठुलो भएर अनि अब चाहिँ यो पहिलो बेतीहरू कुदिरहेछ, अनि दोस्रोहरू यिनीहरू पहिलो यो जस्तो लडिरहेछ, यो अब ब्याउँछ।
ए हजुर। ए यो पहिलो भेटे यो।
यो मैले बनाएको पाठा हो, यो यहीँ नै उत्पादन गरेको पाठा हो होइन।
ए जस्तो हजुर, यो ब्याउँदैछ। अब यो पनि, अब यो चाहिँ दोस्रो, यो प्राय प्राय नयाँ माउ नै छन् भनौँ न होइन।
यो हो, यो चाहिँ दोस्रो हो, यो दोस्रो हो, यसको पाठाहरू सकियो, नयाँ त्यसरी छ। अब यिनीहरू चाहिँ यो मासुको लागि हो, जस्तो यो हर्निया भयो नि त,
ए यिनीहरू, ए यसलाई हर्निया भएको हो यो, त्यो गाँठो।
त्यसको गाँठो भयो, यो काम लागेन होइन,
ए ए ए यसलाई हर्निया भन्छ है।
त्यो आन्द्रा अब उपचार हुन्छ, तर अब यो धेरै रिस्क मोल्नुपर्छ, उसको ज्यानै जान सक्छ।
यसको उपचार नहुँदो रहेछ? हजुर, उपचार गर्दा यो केटै हो नि हुन त, तर यसको त अनि त्यो
केटा हो, यसको अब यसको मैले खसी चाहिँ पारिदिएँ होइन, खसी पारेँ, तर त्यो उसको जहाँ त्यो यो भित्र सेन्टरबाट चाहिँ उसको आन्द्रा बाहिर निक्ल्यो क्या।
हजुर अँ
अनि त्यो भएपछि अब यो त्यो भित्र सिलाउँदा यो यिनीहरू फेरि मान्छे जस्तो सेभ गरेर बस्दैन, यत्तिकै चलिदिन्छ।
ए ए हजुर
अनि त्यसो गर्दा गर्दै ठुलो काट्नुपर्छ र मर्ने सम्भावना हुन्छ। मैले दुईवटा तिनवटा टेस्ट गरेँ भने तिनटै नै मऱ्यो भने चाहिँ सफल छैन।
हजुर। ए तिनटै मऱ्यो है।
त्यसले गर्दा यो हर्नियालाई चाहिँ अपरेसन गर्दैन यसलाई, तर यो मासुमा खान योग्य हो, मासुमा केही डिफेक्ट पर्दैन।
ए भनेपछि त्यसरी हजुर बिक्छ,
तर यहाँबाट चाहिँ के भन्छ नि त्यसलाई, सुँगुरबाट फेरि पनि अर्को सुँगुर बनाऊ, जस्तो यसलाई बिर बनाउन सकिन्न, भएन, माउलाई पनि माउ बनाउन सकिएन।
त्यो चाहिँ भएन। ए ए मासुमा चाहिँ बिक्छ, मजाले जान्छ।
मासु त त्यो यो मासुकै लागि हो, अहिले यो सबै मासुको लागि राखेको।
ए ए अहिले
जस्तो यो पनि बुच्चा हो होइन, यो पनि बिग्रेको छ होइन,
ए यो पनि बिग्रियो नि। ए अहिले मासुको चाहिँ कति छ हामीसँग?
त्यसले गर्दा पनि हरेक मसँग अहिले मासु त्यस्तो धेरै छैन।
हजुर।
अब यो मैले चाहिँ किनभने यो मासुको चाहिँ म मासुको चाहिँ पाल्न छोडेको हो, मैले पाल्दिनँ भन्दा पनि पाल्नु चाहिँ पालिन्छ, तर यो मासु चाहिँ मेरो पाठा बिकेन भने त्यो मासुमा बस्छ।
ए ए ए जुन पाठा रहन्छ त्यो मासुमा रहने भयो होइन, मासुको लागि हो।
त्यो जसो ग्राहकले त राम्रै पाठा खोज्छ होइन, अनि उनीहरूले राम्रो लगेपछि म व्यापारीलाई त म कृषक चाहिँ फेरि बिग्रेकोमै पर्छु क्या।
अँ
यस्तै क्या।
दाना खुवाउने, थोरै दाममा बेच्ने,
थोरै होइन, यो त राम्रै जान्छ।
राम्रै जान्छ।
तपाईँको त्यसको मात्र जिउमा लाइफ बडीमा पनि 300, 350, 400ले मैले बेचेको छु।
यो अहिले लाइभ वेटमा बेच्दै हुनुहुन्छ?
लाइफ वेट हो बेचेँ मैले। यहाँ त मार्ने कुरा आएन, लगेर सिधै गाडी जोग्ने हो, गाडीमा जम्मै लाउने हो, उसलाई जोग्ने हो, 300 400 समयअनुसार।
अँ
अहिले चाहिँ भर्खरै चाहिँ अलिकति खस्केको छ यो गर्मीले गर्दा दामहरू छ।
हजुर। ए अहिले चाहिँ तर
अब चाडबाड आउँदैछ हरेक।
जस्तो तपाईँ प्रपर किसान होइन, तपाईँ किसान, जस्तो तपाईँले अब यिनीहरूलाई गरेको खर्च होइन, अथवा यो सुँगुर, यही सुँगुर अब यही हर्निया भएको हेरौँ न हामीले होइन, यसलाई यो कति महिनाको हो ठ्याक्कै अहिले?
हजुर, यो अहिले ठ्याक्कै 5 महिना
5 महिनाको। बेच्न योग्य भइसक्यो छैन यसलाई?
बेच्छ छैन। अब यसलाई यो कम्तीमा पनि यो 100देखि माथिको उसको वेट हुनु आवश्यक छ।
ए ए ए अब भनेपछि अब कति पाल्दा 100को होला यो?
100भन्दा तल खान पनि मजा आउँदैन भन्छ।
करिब
यो मैले चारो राम्ररी दिएर पालेँ भने यो 3 महिनामा, 2-3 महिनामा 100 उकालो हुन्छ।
100को हुन्छ।
अहिले लगभग 60-70 देखिन्छ होइन।
हजुर। जस्तो मैले बुझ्न खोजेको, जस्तो 100 किलोको बङ्गुर, मासुको बङ्गुर बनाउनलाई यसले 100 किलोको बनुन्जेलसम्म एउटाले कति जति खर्च खान्छ होला? जस्तो दाना, औषधि, पानी सबै गर्दाखेरि अनुमान गर्नुभएको छ?
त्यसो त्यो चाहिँ के हुन्छ भने त्यसरी नै एउटा मात्रै पालियो भने चाहिँ सुँगुरमा फाइदा छैन।
हजुर। होइन, मैले चाहिँ कस्तो भन्दाखेरि तपाईँको त लार्ज स्केलमा छ होइन, डिभाइड गर्दा कति कति आउँछ होला भने
हो, त्यसो गर्दा चाहिँ करिबन यसले हामीलाई भन्नै पर्छ भने तपाईँको 80% झन्डै खाइसकिदिन्छ।
यसले?
तर ऊ एक्लैलाई पाल्ने हो भने उसले 150% खाइदिन्छ क्या। 80% चाहिँ के भने रेसियो। अब जस्तो यसले कुनैले वेट गेन गर्दैन होइन, वेट गेन कहिले वेट गेन गर्छ, त्यसो गर्दाखेरि चाहिँ 75-80 चाहिँ 25% जहिले पनि कृषक हुन्छ।
हजुर। हुन्छ है।
तर त्यो पनि गर्नु जाने। र यसलाई चाहिँ मैले व्यापार मेरो पेसा हो, यसलाई मैले पाल्नुपर्छ र यसबाट मलाई केही इन्कम हुनुपर्छ भन्ने ढङ्गले मैले चलाएँ भने त्यसरी।
हजुर। हजुर,
तर जिउँदो भनेर पाल्ने मात्रै गरेर थोरै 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 चारो दिँदै राख्यो भने फेरि यसले डुबाउँछ।
बचाउने मात्रै हिसाबले गऱ्यो भने चाहिँ काम छैन।
छैन, यसलाई दिने हो, तपाईँले खुल्ला हृदयले दिने हो, यसले खुल्लै हृदयले जिउ दिन्छ, त्यो जिउ आफूले लिने हो।
हजुर। तपाईँले हजुर यिनीहरू चाहिँ यो प्रेग्नेन्सी भएको माउहरू हो?
यो
ए, अहिले यो केजमा बसेका चाहिँ प्रेग्नेन्सी।
होइन, यो चाहिँ एक्सपायर्ड हो। अब यो चाहिँ मासुको लागि हो।
ए, यो चाहिँ एक्सपायर।
यो पनि मेरो बिर हो, यो पनि लापा खेलेर अलिकति आफू रोगी भयो, यो पनि बिक्रीको लागि छ।
ए हजुर। ए लापा, ए धेरै लापा खेल्यो यसले पनि।
अब अस्ति अनि यिनीहरू सबै प्याक।
ए ए
अब यिनीहरू
ए यिनीहरू,
अब यिनीहरू चाहिँ जन्मिआउनु।
अहो, यो त अनि डरलाग्दो चाहिँ नि भैँसीको पाडा जतै छ त हौ।
यो त सानो हो, यो धेरै सानो हो,
हजुर। यो कति बेते भइसक्यो?
यो 5 बेत भइसक्यो।
5 बेत भयो है।
अब लास्ट बेत हो। अनि त्यहाँबाट यो मासुमा यसले जौलो तान्छ।
हजुर। अनि यो ए तपाईँ भनेपछि 5 बेतसम्म यहाँ ब्याउन दिनुहुन्छ?
अनि 5-6 बेतसम्म राम्रो माउ भयो भने अब यो माउ अब यो 2 बेत हो, यो 3 बेत हो, यही माउलाई म बेच्छु अब, किन यसले पाठा यस्तो बनाइदियो, पाठा हुर्काएन कि हो।
हजुर। ए यसले खासै ए भएन, राम्रो भएन यो।
त्यसले गर्दा कृषकले यो कुरा चाहिँ ध्यान दिनु पर्दो रहेछ।
हजुर,
मैले पहिलो बेतमा अलिक फेरि अर्को बेत सुधार्छ कि भनेर चान्स दिएको, चान्स भएन। अब यो चाहिँ सबै मेरो
काम दिएन। ए यता मासुकै हो यिनीहरू?
होइन, यिनीहरू चाहिँ 4-5 वटा मासुको छ, अरू सबै मेरो छतौरीहरू हो।
ए छतौरी नयाँ माउ।
माउ यिनीहरू सबै बिर मिसिएको छ। अब उनीहरू अब के ठिकै छ,
ए कस्तो कस्तो राम्रो रहेछ है यो। यतिको योग्य छ छतौरी राख्नलाई हामीलाई,
एकदम दामी छ।
एकदम राम्रो। जस्तो तपाईँले यो छतौरीहरू राख्नु हुँदा नि खास विशेष यसको चाहिँ के ध्यान दिनुहुन्छ यिनीहरूमा?
हजुर, म यसको भन्नुपर्छ नि, यसको तल थुन दुधहरू र अनि यसको अलिक कोही कोही बेला यसको आमा कस्तो थियो, दुधालो थियो कि थिएन, त्यो पनि याद गर्नु आवश्यक छ।
हजुर, यो थुनहरू भयो। हजुर। ए त्यो पनि गर्नुपर्छ है।
जस्तो अब यसको दुध राम्रो छ तर बेहोराइ राम्रो छैन होइन, अब नभएपछि यसले पाठाहरू सबै मारिदिन्छ।
बेहोरा राम्रो भएन, किच्याएर मारिदियो त्यो त।
किच्याएर भन्दा नि त्यो दुध के गरिदिन्छ, त्यो पाठा घाउै घाउ बनाइदिन्छ, कुल्चेर मार्छ। यिनीहरूले केही यहाँ माउहरू चाहिँ हामी नहुँदा पनि उसले ब्याउँछ, ऊ आफै स्याहारेर बसिदिन्छ।
हजुर।
ल त्यतिसम्म स्याहार मान्छेले भन्दा राम्रो केयर गर्छ होइन।
त्यस्तो पनि छ। ए ए ए
अनि त्यस्तो त्यो भयो भने चाहिँ कृषकलाई अलिक कम दबाब, टेन्सन हुँदैन।
अलिक कम दबाब है।
जस्तो यिनीहरूकोमा यो अब यो पहिलो बेत दोस्रो बेतसम्म चाहिँ यिनीहरूले हामीलाई लास्टै सजिलो हुन्छ।
हजुर।
पाठा एकपट्टि राख्छ अनि मजाले सुत्छ होइन।
हजुर।
यो अलिक ठुलो भएपछि चाहिँ उसको ज्यान पनि गर्मी हुन्छ, ठुलो हुन्छ, जिउ दुख्छ, डम्मै लड्दा 3-4वटा मारिदिइहाल्छ।
ए हजुर। भद्दा
अनि एकचोटि लड्दाखेरि 3-4वटा, अनि बिहाको हुन्छ 10-12वटा, अनि सकियो त अनि सिनिकै।
एकैचोटिमा, अनि आफू त सिनिकै।
अनि त्यसले गर्दा
यिनीहरूलाई जस्तो अब अहिले यिनीहरू प्रेग्नेन्सी पनि छन् भन्नुभयो होइन, यिनीहरूलाई विशेष ए उ त्यो चाहिँ मासुको हो, त्यसलाई नि गाँठो आएछ होइन?
केही मासुको छ, जस्तो उयो मासुको हो, यो पनि मासु हो, यो तिनवटा कि तिनवटा जस्तो मासुमा छ।
ए हजुर। यो जस्तो प्रेग्नेन्सी भइसके पछाडि नि विशेष हामीले यिनीहरूलाई खानपिनको चाहिँ कस्तो ध्यान दिनुपर्छ, के के गर्नुपर्छ?
हजुर, यसलाई दाना नै दियो भने चाहिँ खासै चाहिँ थोरै कम दिनु भन्छ पहिलेको भन्दा, किन फेरि उल्टिनु सक्छ, फेरि मोटायो भने सेम मान्छे जस्तै हो।
हजुर। ए
हामी मानवमा पनि खानाहरू बार्नु लाग्छ नि होइन, डक्टरले भने, तर मान्छेले बार्दैन।
हजुर। हजुर।
हामी पनि यसलाई कोही बेला भने जस्तो गरेर त दिँदैन, तर पनि त्यसरी चाहिँ गऱ्यौँ भने म्याक्सिमम् उसको पाठा तुइने र यो बच्चै नबस्ने खालको चाहिँ कम हुँदो रहेछ।
कम हुन्छ है।
त्यसरी आफूले र फेरि जस्तै यसलाई मैले बिर मिसाएपछि चाहिँ सदा यसलाई थोरै चारो चाहिँ घटाउँछु नै म, चारो घटाउँछु, उसलाई अलिकति लुते उसको बोसो कम हुने गरी नै गर्छ।
ए थोरै। ए हजुर।
त्यसो गरेर एक महिनासम्म चारो घटाउने हो, अनि एक महिना पछाडि फेरि त्यहाँबाट चाहिँ पाठा फेरि बिर खोजेन भने पछाडि उसमा बस्यो भन्ने हुन्छ, अनि फेरि चारो बढाइदिने हो।
ए ए यता पर चाहिँ तपाईँको माउहरू
त्यसो गरेर जाने। यता पनि छ, यहाँ यो बिर हो, यो पनि ओन ड्युटीको बिरहरू छ होइन, ड्युटीमै छ यो।
यता पनि छ है। ए यो पनि ड्युटीकै बिर हो? ए यो अहिले ड्युटीमै रहेछ।
हजुर
ए ठुलो माउलाई चाहिँ ठुलै बिर।
हजुर, सानोले थाम्दैन, सानोले ठुलोमा फेरि भ्याउँदैन होइन, त्यसले गर्दा पनि।
हजुर। ए ए ए त्यो हुँदा साइज साइजको दिनु पऱ्यो है।
हजुर,
सरसफाइ हुँदै रहेछ होइन?
यो सरसफाइ यो 3 दिन लाइन भएन नि त, लाइन 2 दिन नहुँदा यिनीहरू अब मेरो माउ नै हो।
ए हजुर। अँ ए यिनीहरू पनि राम्रो खालको रहेछ नि।
यो ठिकै छ।
तपाईँले माउ जस्तो नि यो डबल आङको खोइ के के भन्ने कुराहरू पनि छन्, त्यो चाहिँ हेर्नुपर्छ पर्दैन यसमा?
यो डबल आङ सिङ्गल आङ भन्छ कि त्यो चाहिँ कतिवटा कुरा के हुँदो रहेछ भने सबै डबल आङ जन्मिँदैन होइन, हामीलाई डबल र सिङ्गलले केही फरक पारेन, बिर राम्रो मिसाउने हो होइन, बिर मिसाउने।
हजुर। अँ ए हजुर हजुर।
अब डबल आङ सिङ्गल आङ भनेर खोज्नु थाल्यो भने फेरि त्यो चाहिँ फार्ममा मिल्दैन, त्यो मान्छेले व्यापारिक एउटा पोलिसी पनि हो।
अँ
तर यसले दिने यसको गुण चाहिँ कस्तो छ, दुध आलो छ छैन, स्पेसली चाहिएको छ।
हजुर। अँ
डबलै भयो भने दुध छैन भने के गर्नु होइन, खान्छ छैन।
कामै दिएन। अँ ए
त्यसले गर्दा दुध आलो उसको चाहिँ नि उसको पहिलेको उसको आमा कस्तो थियो के थियो भन्ने कुरा चाहिँ याद गरेर गइयो भने, तर त्यो पनि मैले मात्रै याद गर्ने होइन।
हजुर। ए भनेपछि यसलाई चाहिँ त्यो आङको चाहिँ मतलब हुँदैन।
त्यो चाहिँ रहेन। तर सतह त्यो अलिक बडी ठुलो भयो भने मान्छेको यो के भन्छ नि लोभी आकार हुन्छ नि त, ठुलो भए चाहिँ राम्रो हेर्दाखेरि लुक चाहिँ।
हजुर। अलिक ज्यानको परेको।
जस्तो सानोमा चाहिँ अब यसलाई फ्रेम अप दिनलाई सानोमै माउसँगै त्यो कुन बेला चाहिँ डबल आङबाट त्यो देखिन्छ नि, त्यो माउसँगै राखिन्छ नि बेच्ने बेलामा 2-1.5 महिना, 2 महिना, 1.5 महिना, 1.5-2 महिना पुग्दाखेरि ठ्याक्कै दामी देखिन्छ क्या।
त्यो बेला चाहिँ।
खानापाना पुऱ्याइयो भने त्यो दामी देखिन्छ, त्यो बेला देखिने एउटा हो।
हजुर।
र त्यो चाहिँ लुक्समा एउटा राम्रो चाहिँ हो, तर लुक्सले भन्दा पनि यहाँ चाहिँ उसमा हुनुपर्ने गुण चाहिँ चाहिएको हो।
ए हजुर हजुर। गुड चाहिँ चाहियो है।
गुण चाहिँ त्यहाँ व्यवसायलाई अलिकति माथि अपग्रेड गर्नुको लागि चाहिँ ऊ दुधालै हुनु आवश्यक छ यदि गर्ने।
हजुर।
तर मासुको लागि पाल्ने हो भने चाहिँ डबल आङ आवश्यक छ। जस्तो यो मेरो यो मैले पालेँ भने यो राम्रो हुन्छ, यो ठुलो हुन्छ,
यो चाहिँ ए यो अर्को त्यो तल्लो चाहिँ पछि भद्दा हुन्छ।
यो दुइटै अनि ठुलो हुन्छ।
ए धेरै ठुलो भयो भने त फेरि काम दिएन होला नि।
होइन त्यसलाई अब यो फर्स्ट बेत हो, यो चाहिँ 2-3 बेतदेखि उता बेचिदिइहाल्नु पर्ने रहेछ मैले सिक्दै जाँदा।
हजुर। ए राखेर काम छैन अहिले, त्यति अनुभव हुँदैछ।
त्यहाँदेखि 3-4 राख्नु नहुने रहेछ किन त्यो।
तपाईँको एउटा कुरो म यहाँ मलाई अघिदेखि याद गर्दैछु कि मलाई साह्रो मन पऱ्यो यो जुगाड।
हजुर,
यो जुगाड आफै बनाउनु भएको?
यो चाहिँ आफै नै आफ्नै होइन,
आफ्नै आइडिया? यो कामले काम सिकायो है।
कामले काम सिकायो, प्लस यसले चाहिँ टाइम सेभ गर्छ होइन,
हजुर हजुर।
टाइमहरू सबै सेभ गरिदिने। अनि त्यहाँबाट यस फेरि सफा पनि भयो, फोहोर पनि भएन, उसलाई राम्रो भयो।
सफा त्यो फोहोर पनि भएन त्यहाँ होइन? हजुर
फेरि जतिखेर भन्यो उसले खानु पायो। यो चाहिँ स्पेसली यो विकासे सुँगुरहरू चाहिँ यिनीहरूले चाहिँ पानी म्याक्सिमम् खान्छन् क्या, पानी म्याक्सिमम् लिन्छ, त्यसले गर्दा पनि पानी चाहिँ अलिक दिइराखेको राम्रो।
हजुर। ए ए ए हजुर।
अनि फेरि यिनीहरू पानीमै बस्न रुचाउने, पानीमै पो दिशा गर्नु थाल्छ त, त्यसले गर्दा यसो गर्दा चाहिँ डुँड, यदि डुँड छैन भने चाहिँ डुँडमा राख्यो भने चाहिँ ऊ त्यहाँ दिशा पिसाब गरिदिन्छ, आफूलाई सोर्न पनि झन्झट होइन।
ए यिनीहरूले। हजुर।
यसरी राख्यो भने चाहिँ निपल साथमा राख्यो भने यो दुईवटा निपलले यहाँ 20वटासम्म सुँगुरलाई सम्बोधन गरिदिन्छ पानीमा।
ए दुइटाले।
यो दुईवटाले, किनभने उसलाई टाइमली आउँछ नि त आफू।
ए ए ए हजुर। तपाईँले खाना यिनीहरूलाई कति कति समयमा दिनुहुन्छ?
यसको बिहान एक टाइम र बेलुका
एभरेज एउटाले कति खान्छ अहिले?
मैले दिँदै गरेको चाहिँ एभरेज एउटालाई 1.5 केजीसम्म दिइरहेको छु।
1.5 केजी दिनुहुन्छ एक समयमा। भनेपछि तपाईँको अनि अब यो आँखाले भ्याए जति उता है, त्यता पनि सुँगुरै सुँगुर।
हजुर, त्यहाँसम्म छ। तल्लोपट्टि चाहिँ मैले सुँगुर अब लाउनलाई त्यहाँ खोरहरू मेन्टेन गर्दै मात्रै छ।
मैले तपाईँलाई जोड्न खोजेको कुरा नि, जस्तो तपाईँसँग अब ऊ त्यो आँखाले भ्याएदेखि यता होइन गरेर अनि अब यतापट्टि पनि त्यो पर आँखाले भ्याएको नभ्याएको निकै परसम्म अब करिब 150वटा बङ्गुर पाल्नु भएको छ होइन?
हजुर हजुर, अहिले चाहिँ पाटापाटी सबै गर्दा
अहिले महिनाको खर्च चाहिँ कति जति आउँदैछ नि?
ठ्याक्कै महिनामा मेरो नि तपाईँलाई 10 दिन मैले त्यो लेभिस लिन 5देखि लिएर 7 लाखसम्म जान्छ।
हजुर। एक महिनाको भनेपछि हाराहारी औषधि पानी गर्दाखेरि 90 लाख जति वर्षमा जाने भयो।
जान्छ, आउँछ पनि।
आउँछ, कति आउँछ?
आउँदा तपाईँको चाहिँ यसले हिजोअस्तिसम्म मैले चाहिँ अहिलेसम्म चाहिँ हिजोअस्ति चाहिँ थोरै माइनसमा गयो, तर अहिले आज बेचेँ भोलि बेचेँ, पाठाहरू मैले बचाएँ भने राम्रै हुन्छ।
हजुर।
र यो बेचबिखन गइगयो भने घाटामा जाँदैन, राउन्ड चाहिँ भइरहनु पऱ्यो।
राउन्ड भइरहनु पऱ्यो।
मैले चाहिँ तपाईँको
जस्तो टर्नओभर कति हुन्छ वर्षको यिनीहरूको मासु, जस्तो मासु पाठा होइन, टर्नओभर कति जति हुन्छ होला वर्षको?
वर्ष मैले त्यसरी बिक्री भइरह्यो भने त मैले भने 25% चाहिँ कृषकलाई बस्छ, तर बिक्री हुनु पऱ्यो।
बस्छ।
अहिलेसम्म तपाईँको के भएको भने हामी घाटामा गएको के भने थिक्री रोक्नु पऱ्यो क्या।
हजुर।
यसलाई मैले उयो सुँगुर 3-4वटा सुँगुर त्यहाँ हिजो चाहिँ मैले कति एराउन्ड 2 लाखमा बेचेँ, 6-7वटा होइन, मैले आफूलाई छोडेर बेचिदिएको।
हजुर हजुर।
त्यो हिसाब गरेर अब बढी खाइसक्यो त, किनेको 50,000मा थियो अनि बढी खाइसक्यो।
ए
त्यसमा चाहिँ मैले बुद्धि लगाएँ कि अब यो हुँदैन, पाल्नु हुँदैन, यसलाई ट्याङ्कर हुनसक्छ भनेर प्लाटर बेचेपछि त्यसले चारो ल्याएँ होइन।
बरु बेचिदिउँ।
त्यो ल्याउनु पऱ्यो, अरू बाँच्यो, अरू त फेरि पनि 100को हाराहारीमा आएको थियो नि त, अनि त्यसलाई 7-8वटाले 100लाई पाल्छ नि त होइन, 2-3 कति 15-22 दिन भए पनि पाल्थ्यो भने भइगयो भनेर त्यसो गरेर फेरि पनि त्यसो लगाइदियो।
अरू बाँचे, अरू बाँचे। हजुर।
त्यसो गरेर पनि जानु पर्दो रहेछ। यो कृषक चाहिँ फेरि म चाहिँ के भन्छ दाम पर्खिँदै बसियो होइन, अति नै चाहिँ नि गरियो र त्यसो गर्दा पनि घाटामा गइरहेको हुन्छौँ।
हजुर।
त्यो
अनि तपाईँ विवाहित,
हजुर, म विवाहित।
घर परिवार सङ्ख्या कतिजना हुनुहुन्छ?
म चाहिँ अहिले परिवारमा मेरो बाबा मम्मी सबै गरेर हामी कहाँ मेरो दाजुको छोराछोरी दाजु भाउजू गर्दा हामी 7जना छौँ।
हजुर हजुर, 7जना हुनुहुन्छ।
अनि यो फार्म चाहिँ हामीले 2 परिवारले चलाएको छौँ, म र फेरि ऊ हाम्रो बहिनीको परिवारले चलाएको छौँ।
ए ए ए ए हजुर। अनि म्याडम कता हुनुहुन्छ?
मैले म्याडम चाहिँ अहिले युएसमा,
युएसमा हुनुहुन्छ।
घाटा नाफा उसको हो, घाटा
भनेपछि तपाईँको व्यापार त अनि मलाई मजा लाग्यो नि त, किन थाहा छ?
हजुर
तपाईँकै ठाउँमा अरू छोरो मान्छे भए चाहिँ मेरो श्रीमती युएसमा छँदैछ, पैसा कमाइरहेको छ, म किन यहाँ गर्नु भनेर हल्लेर हिँड्थेँ।
त्यो चाहिँ हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो होला।
देख्नु भएको छ नि तपाईँले, तपाईँकै सर्कलमा पनि देख्नु भयो होला, नत्र काहीँ सुन्नमा पनि आएको छ। अब उता श्रीमती कमाउने, यता श्रीमान कमाउने।
होइन यो कमाउने यस्तो हुँदो रहेछ ठ्याक्कै, त्यो चाहिँ हो। त्यसरी हिँडेको भए श्रीमतीहरूले दुःख पाउँदैनन् फेरि, तर यसरी चाहिँ गऱ्यो भने नि पैसा पेल्नुको परान हुँदो रहेछ क्या।
हजुर। यसरी चाहिँ कहिलेकाहीँ
अब म व्यावसायिक बन्छु होइन, व्यवसायमा नेपालमा तपाईँलाई थाहा छँदैछ नेपालमा के के स्योर छ होइन।
थाहा छ। हजुर।
यदि चाहिँ नि इन्डिया जस्तो होइन, यहाँदेखि छिमेकी राष्ट्रमा मात्रै पनि मैले पाठा बेच्नु पाएको भए म श्रीमतीलाई सपोर्ट गर्न सक्थेँ होला। तर अहिले त भने नि यो भन्नै पर्छ नि, झन्नै माइनसमा कुद्छ, किन कुद्छ, किनकि कोही बेला ठ्याप्पै बनिदिन्छ, कोही बेला रोग व्याधिहरू आइदिन्छ, कोही बेला के हुन्छ, कोही बेला के हुन्छ होइन।
घरिघरि। ए ए
त्यसले गर्दा कोही बेला महँगी पऱ्यो। अहिले हेर्नुहोस् त, प्लेन टिकट 16,000,
अहिले त अचाक्ली छ
पेट्रोलमा जाने हो भने 215, 217, 223 होइन। अब तपाईँको यहाँ चारो ल्याउँदाखेरि त्यो दामै बढेर होइन, दाम चारोको दाम बढेर गयो, यिनीहरूको बढ्दैन। उनले पनि यसलाई मैले अघि के भने हेर्नु न अहिले गाडीको भाडा बढेको छ, अब लानुपर्छ भन्छ, उसकै पो घटाउँछ अब।
यिनीहरूको। हजुर।
हेर्नु त, ए त्यो उताबाट चारो ल्याउँदाखेरि चाहिँ दाम बढाउँछ, अनि मेरो सुँगुर लानु पर्दा चाहिँ यसको दाममै बोकाउँछ फेरि।
आफूले चारो किनेको छैन, हिसाबै छैन त्यो। अहिले चारो कति छ दाम तपाईँले खुवाउने चारो?
अहिले तल्लो रेटको थर्ड मैले अन्तिम क्वालिटीको खुवाउँदा पनि 2560 छ
हजुर। अहिले सबैभन्दा तल्लो रेटको त्यो चाहिँ
तल्लो। त्यो झन्डै कुनै अरू हाम्रो मान्छेले भने कान्छी चामल के अरे कुन चामल भन्छ नि के अन्तिम, हजुर होइन अन्तिम
आउ मसुली होइन, मान्छेले खाने त्यो यत्रो यत्रो ठोसा परेको त्यो आउ मुसुली पनि त्यो सबभन्दा थर्ड क्लास चामल यताको।
त्यो होइन, त्यो थर्ड क्लास हामीले खान्छौँ नि कोही बेला कति त्यसरी खान्छ नि सस्तोमा, ठ्याक्कै यसलाई मैले त्यसरी नै खुवाएको छु।
हजुर।
त्यो चाहिँ 2560।
अहिले बडो त्यसो भने बडो दुःखले खाँदैछन् यिनीहरू,
अब यिनीहरू त अब यिनीहरूले निवेदन लेख्न जानेको भए मलाई मुद्दा लाउँछ नि, त्यति चाहिँ मलाई गरेको छ क्या।
बोल्नु जान्दैन होइन।
बोल्नु त्यति त्यो हाम्रो थोरै मान्छे भएर यति चाहिँ हामीले यिनीहरूलाई पेल्नु पाएको छौँ होइन। जे ल्याएछ त्यो खा भन्ने हो, खान्छ भन्ने तर होइन।
अब यो व्यवसाय कहिलेसम्म गरिएला, के छ सोचाइ?
होइन यसलाई मैले राम्ररी नै लैजाउँ भन्ने सोच हो अहिले पनि, किनकि हिजोभन्दा आज अलिक गरौँ कि अलिक गरौँ कि भन्ने फिल हुन्छ।
हजुर।
किनकि मैले लगानी त यति मजाले गरेँ नि, मैले यति धेरै गरेको छु।
हजुर।
मैले मेरो श्रीमतीले पकेट खर्च भनेर पठाएको पैसा पनि मैले यहाँ यसरी गएको छु। मैले एउटा सुँगुरलाई बरु यसलाई भिटामिन दिन्छु भनेर त्यता लगाएको छु। मेरो श्रीमतीले लुगा किन्नलाई खोजेको पैसा पनि लिएन आऊ मेरो सुँगुरमा चारो छैन भनेर मागेर लगाएको छु। भने चाहिँ यस कोही मेरो प्रेम अलिक धेरै छ यहाँ अहिले, त्यसले गर्दा पनि यो अलिक लङ जान्छै होला कि भन्ने हो सर।
अहिले अनुमानित लगानी कति होला यहाँ यो फार्ममा?
सर यिनीहरूले खाएको गर्नु भएन, बनाउँदा मात्रै भने मैले यो सामान्य 7-8 लाख चाहिँ मैले मेन्टेनेन्समा मात्रै पनि लगाएको छु।
हजुर हजुर। मेन्टेनेन्समा मात्रै त्यति गएको छ।
यति त यता युएनएचसीआरले बनाइदियो होइन, यो सबै युएनएचसीआरले एलडब्लुएफको युएनएचसीआरको आर्थिक सपोर्टमा एलडब्लुएफले यो बनाइदिया हो।
ए यो चाहिँ हजुर। हजुर।
अनि यो पहिले चाहिँ एउटा दुईवटा तिनवटा यो एकजनालाई दिन्थ्यो, यो तिनवटा कोठा मेरो हो त्यतिखेर।
ए यो पल्लो हजुर पहिले हजुर
त्यसो भनेपछि भन्नुहोस् अब मैले कति किनेँ होला। मैले अहिले मसँग 60वटा कोठा छ।
अहिले त्यो सबै किन्नु नै पर्यो होला होइन?
60 मैले किनेँ साथीहरूबाट, उनीहरूले सकेनन्, उनीहरूले गर्न चाहेनन् होइन, अनि उनीहरूले मलाई बेचे, मैले किनेँ उनीहरूको।
हजुर।
तर विथ माल है, उनीहरूको सुँगुर जे थियो त्यहीसँग किनिदिएको।
ए सुँगुरसहितै
उहाँ तल एक रो मैले एक रो किनेँ होइन, त्यहाँ 1-1.5 लाख लाएर किनेँ, अनि अहिले यता किनेँ, त्यसरी पनि किनेर लगभग यो 14 यता 15 45वटा 45, अनि यता मैले 60 झन्डै एराउन्ड 55 to 6 55 कोठा चाहिँ मैले किनेको लास्टमा साथीहरूबाट लिएको।
हजुर, उयो तलको हजुर। हजुर किन्नु भएको छ है। तपाईँको यहाँ यत्रो अब यो 150वटा सुँगुरले त, सुँगुर बङ्गुरले त अत्यधिक मल हुन्छ यहाँ, कसरी व्यवस्थापन गर्नुभएको छ त्यसलाई?
हजुर। हो, यो मललाई चाहिँ अहिलेसम्म साँच्चै म असफल चाहिँ त्यहाँबाट पनि भएको छु। मैले मललाई म्यानेज गर्न सकिनँ होइन।
हजुर
जस्तो यो मल चाहिँ के भयो भने ठाउँ यता कन्जस्टेड होइन, यो ठाउँ यता कन्जस्टेड भयो।
हजुर। ए ए ए हजुर।
पहिले यो संस्थाले बनाउँदाखेरि यो गाडी यता छिर्नु नसक्ने बनाइदियो होइन।
ए हजुर, समस्या त्यो भयो।
त्यसो गर्दाखेरि यो अहिले यतापट्टि मल, यो मल मेरो सबै यता जान्छ।
अहिले यहाँ जान्छ, यहाँ डम्पिङ भएको छ सबै।
यो यहाँ होइन, यहाँ जान्छ, यहाँदेखि तल बगेर तलसम्म नै छ।
हजुर।
तर अब यसलाई चाहिँ तर मैले के गरेँ चाहिँ तलतिर अलिकति खल्टो बनाएर अब चाहिँ पछाडि इन फ्युचर यसलाई चाहिँ वर्षामा ट्र्याक्टरमा उठाउने र मैले भर्खरै 2-3 ट्र्याक्टर चाहिँ यहाँबाट निकालेको हुन्छु।
ए ए हजुर। हजुर। ए
त्यसरी चाहिँ राखेको छ। यो थोरै हामीलाई थोरै पैसा नै चाहिन्छ, फेरि पनि यो मलहरूलाई व्यवस्थापन गर्नको लागि पैसै चाहिन्छ, पैसाको कमीले गर्दा भन्नै पर्छ।
हजुर, यो बनाउनु पर्ने। हजुर हजुर। अहिले अलिकति यतिकै थाँती बसिया छ।
त्यो यदि होइन नगरहरूले यस्तो यो मलहरूमा यसो वडा सरकारले चाहिँ होइन ध्यान दिएर चाहिँ यस्तो पशु प्राणी पशुपालकहरूसँग यस्तो अलिकति केयर गर, हामी किनिदिन्छौँ, हामी लगाइदिन्छौँ र मूल्य दिन्छौँ भन्यो भने हामी म्यानेज गर्छौँ। तर हामीले थुपारिन्छ, खर्च गरिन्छ, लास्टमा केही किन्दा पनि त्यो दाम नउठ्ने गरी आयो भने त राम्रो हुँदैन।
आज चाहिँ मैले के पनि विचार गरेको छु भने नि, जस्तो तपाईँकोमा आइयो होइन, अब यता यो हेर्नु न, अब परदेखि चाहिँ यसरी मल थुप्रिरहेछ ठाउँ ठाउँ, अब यता बगेर गइरहेछ होइन, यता पल्लो लाइनमा पनि अब ड्रेन छ परैबाट चाहिँ यो सबै यसरी अब सबै मल छ।
हजुर हजुर। यो सबै यतापट्टि सबै मलहरू छ।
जस्तो मैले चाहिँ के पनि सोचेको छु भने तपाईँको भिडियोमा आज म नम्बर राख्ने पनि विचार गरेको छु कि मैले, किन भन्दाखेरि जस्तो अब हामीले चाहिँ भिडियो सम्प्रेषण गरिसकेपछि राखिसकेपछि कतिपय चाहिँ कृषक दाजुभाइलाई पनि अब मल चाहिँ चाहियो होला, थाहा नहुन सक्छ नि त।
हजुर। हो
त्यो हुँदाखेरि मैले चाहिँ सोचेको तपाईँको नम्बर पनि भिडियोमै राखिदिनुपर्छ होइन।
ठिक छ, ठिक छ। त्यसरी
त्यो हुँदा कसैलाई चाहियो भने त ल है मलाई यति मल तपाईँले चाहिँ अलिक सञ्चय गरिदिनुहोस् है भन्दा त अलि आफूलाई पनि पैसा आउने जागर पनि अलिक चल्छ होइन।
हो हो।
तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
ल मेरो नम्बर चाहिँ 9807937292, 9809937252।
हजुर। कसैलाई ट्याक्क चाहियो भने चट्ट कल गर्दा, सुँगुर बङ्गुरको पाठा चाहियो भने, मासु चाहियो भने
चाहियो भने कल गर्दा हुन्छ। कल गरेर त्यसरी भयो भने बङ्गुरको पाटा चाहिएमा, बँदेलको पाटा चाहिएमा, क्रस बँदेल है, प्योर बँदेल त जङ्गलमा पाइन्छ, अब जङ्गलमा जानु मिलेन होइन, मसँग हुँदा क्रस बँदेल र बँदेल पनि हामीले अब केही महिनामा चाहिँ बँदेलको पाठा पनि हामीसँग हुन्छ।
हजुर। हुन्छ। अहिले क्रस बँदेलको माउहरू छ तपाईँसँग?
माउ चाहिँ छ, माउ चाहिँ अलिक पर छ यो।
कता छ हेरौँ न त्यसलाई, जाउँ न हामी। अब आज तपाईँको फार्म हेर्न भनेरै आयौँ, देखाइदिउँ न।
ठिक छ। यो
अनि म्याडम अमेरिकातिर जानुभएको चाहिँ कति वर्ष भइसक्यो?
2014मा नै गएको भनेपछि लगभग 12 वर्ष, 12 वर्ष, 12 वर्ष पुगिसक्यो।
12 वर्ष भइसक्यो।
यो जस्तो मेरो बँदेलको यो क्रसहरू हो होइन, यिनीहरू चाहिँ मासुमा छ।
ए यहाँ रहेछ नि, आहा जखु जखु रहेछ नि यहाँ। हजुर।
यो एउटा चाहिँ माउ राखेको हो, यो दुईवटा चाहिँ बुच्चा थियो, यिनीहरूलाई चाहिँ मैले मासुमा राखेको छु।
ए यो यता पल्लो छु। ए ए तर अरू बङ्गुरभन्दा यिनीहरूको एउटा बानी मलाई के मनपर्छ थाहा छ? अरू बङ्गुरले चाहिँ यतातिर पनि दिशा गर्छ, यिनीहरू चाहिँ दिशा गर्ने बेला एक ठाउँ।
यसो होइन, त्योभन्दा पनि त्यो एउटा जङ्गलीको एउटा स्वभावले सुँगुरहरूले पनि गर्छ।
हजुर।
यो घरमा त्यो अरू गाउँले सुँगुर हुन्छ नि, त्यसले पनि एक ठाउँ हग्छ।
हजुर।
तर यो चाहिँ यो अरू यो बङ्गुरहरू चाहिँ यिनीहरूले यहाँ आएर हग्नुको कारण चाहिँ नि, जस्तो यसले हामीले चारोको उताबाट मैले ठ्याक्कै आवाज बजिसक्दा मलाई देखेर आवाज बज्दा ऊ यहाँ उठेर
ए हजुर। हजुर।
उभिन्छ।
उभिन्छ, उभिएपछि त्यो आन्द्रा सिधा हुन्छ कि क्या, स्वात्तै झरी जाँदो रहेछ, कन्ट्रोल नगर्ने, अनि जतासुकै हगिदिने चाहिँ त्यो भएको।
ठाउँ न बेठाउँ हग्छ अरे, दिशा गर्छ
त्यो भएको। तर उसले जानी जानी चाहिँ, तर उसलाई नर्मल्ली उसलाई हग्नु पऱ्यो भने फेरि साइडमा हग्छ। त्यो चाहिँ सुँगुरमा गाई बस्तुभन्दा अलिक सफाइ जात हो, यिनीहरूलाई हामीले जस्तो सुकैमा राख्दा मात्रै हो त, किनभने यसले खाने ठाउँ र हग्ने ठाउँ चाहिँ छुट्याएर हग्छ फेरि, छुट्याउँछ, चेतना छ यो चाहिँ।
साइडमा। यिनीहरूले त्यति चेतना चाहिँ छ।
तर गाईमा म देख्दैन कि बाँधेर हो कि गाईले पनि त्यो चाहिँ छुट्याउँथ्यो कि होइन, त्यो चाहिँ छ सुँगुरमा चाहिँ त्यो छ, सुँगुर बङ्गुरमा त्यो छ।
हजुर, भनेपछि अहिले व्यवसाय चाहिँ
जस टिकाउनमा छु म अहिले
टिकाउन तपाईँ एकदम लागि पर्नु भएको छ, श्रीमतीको एकदम ठुलो हात छ।
लगभग 2020देखि 26 भनेपछि 6 वर्ष, एराउन्ड 6 इयर्स मेरो श्रीमतीको ठुलो हात, श्रीमती अनि मेरो भाइ बहिनी होइन, अनि यहाँ हाम्रो जो अहिले यो बिजनेस पार्टनर हाम्रो साथीहरूको ठुलो हात छ।
हजुर हजुर, यो पेसा धान्नलाई। हजुर हजुर,
म मात्रै थिएँ भने यो यतिखेर म छोडिराखेर चम्पट कहाँ हुन्थ्यो नि यतिखेर।
कता हुन्थे? तपाईँलाई मैले सोध्नु मन लागेको कुरा नि, अब यतापट्टि पनि सबै माउहरू हुन् नि होइन?
हजुर, यो माउनै हो सर।
ठिकै छ, अब यी माउहरू पनि हेर्दै जाउँ। मैले तपाईँलाई सोध्न खोजेको कुरा, जस्तो अब युएस जाने अथवा चाहिँ क्यानाडा अस्ट्रेलिया जाने अपर्च्युनिटी त तपाईँलाई पनि आयो होला, तपाईँ चाहिँ किन जान चाहनु भयो?
हजुर, आयो आयो। म त्यतिखेर जनप्रतिनिधि थिएँ, अहिले पनि छु।
ए हजुर,
त्यो बेला 2016 2012मा म त्यतिखेर त्यहाँको क्याम्प लिड गरेर बसेको हो होइन।
हजुर,
त्यतिखेर 12मा 13मा जाँदा मेरो श्रीमतीसँग चाहिँ एफियर थियो, ऊ आफै पनि त्यहाँबाट इच्छा गरौँ होइन, मैले रोकिनँ पनि, उसलाई जानु भने ऊ जान्छ, थोरै उसले पनि जान्छु मरिहत्ते गरे होइन।
ए हजुर, हजुर
तर उहाँको मेरो श्रीमतीको बुवा मम्मी चाहिँ जानुभएपछि एकचोटि चाहिँ जाउँ कि जस्तो लाग्दैछ मात्रै भने त मैले जानु नि त।
हजुर,
त्यो मैले पनि के सोचेँ भने कसैको अधिकार कसैको इच्छालाई मैले रोकेँ भने भोलि मैले पुरा गर्नु सक्दिनँ नि त होइन। त्यसले गर्दा मैले आफ्नै इच्छा पुरा गर्नु सक्दिनँ, अरूको मैले हस्तक्षेप गर्नु हुँदैन।
भएन,
त्यसले गर्दा त्यो पठाएँ, जस पठाएकोमा म दुःखमा छैन, अनि then positive भयो, म यहाँ अब स्टेबल पनि हुन सकेँ, म यहाँ व्यवसाय मैले आफै लिएर हिँड्नु सकेँ होइन।
हजुर
अनि त्यतिखेर मलाई जाउँ चाहिँ किन पनि लाग्दैन, मलाई जाउँ पनि त्यतिखेर थोरै जाने पनि इच्छा हो थियो, तर हामी त्यतिखेर अलिक चेत कस्तो भएर पनि हुनसक्छ होइन, आफ्नो देशप्रतिको प्रेम भएर पनि, समाजप्रतिको प्रेम भएर पनि मलाई त्यतिखेर म थोरै यो समाजसेवामा नउत्रेको भए म यतिखेर सबैभन्दा फर्स्टमा अमेरिका जाने म हुन्थेँ।
हजुर, जानु मन लाग्यो
तर सामाजिक सेवामा कार्यमा उत्रेपछि बुढाबुढी देखेँ, अपाङ्गहरू देखेँ, अपाङ्गता भएको नानी होइन, मेरो छिमेकीहरू मेरो जनताहरू देखे पछाडि पहिले उनीहरूको समस्या समाधान होस् न अनि म पनि जान्छु भन्ने भयो।
यतिखेर।
लास्टमा 6-7 हजारमा छौँ, कोही जानु मान्दैन, कोही जानु मान्दैन, त्यो अवस्थामा सबै अहिले एउटै प्रब्लममा गिजो लिएर बसेको छ सबै बस्यो।
अहिले आफू पनि यतै बसियो।
जे होस् तर दुःख मन छैन, म गएको भए यो गर्थेँ, जानु पाइनँ भन्ने दुःख मन छैन,
हजुर, एकदम। होइन, तपाईँ जानुभएको भए अझै तपाईँसँग अलिकति पैसा हुन्थ्यो होला होइन?
अझै हुन्थ्यो होला, तर म योसँग यो जस्तो आनन्द हुन्थेन,
यो प्रकारको आनन्द हुँदैन थियो, यो प्रकारको तपाईँलाई गर्ने मान्छेले गर्ने प्रेम पनि हुँदैन थियो र तपाईँले अरूलाई गर्ने प्रेम पनि रहँदैन थियो।
हुँदैन। हो हो, त्यो त्यो त्यो
किनभने पैसा धेरै भएपछि मान्छेले त्यो माया प्रेम भन्ने कुरा बिर्सिन्छ भन्छन्। अब त्यो सबैको जीवनमा लागु हुन्छ हुँदैन, त्यो फरक पाटो रह्यो। तर पनि तपाईँलाई त यही ठिक छ नि, आनन्द छ।
यसमा जे होस् म सन्तुष्ट छु भन्नुपर्छ।
कहिलेकाहीँ
अब
साथीभाइले यसो अब गफै गफ निस्किन्छ नि त। तपाईँको त कस्तो भन्दा क्याम्पभन्दा बाहिरकै साथीहरू धेर छन् अहिले होइन?
क्याम्पमा
हाउ किन नगएको लुगा, अनि अब गएको भए नि हुन्थ्यो भन्ने कुरा आउँछ कि आउँदैन?
होइन म्याक्सिममले सोध्छन्, यतै तरुनी छ होला, अब ऊ अरूले पनि भन्छन् यतै चाहिँ कोही कोही भेटिरहेको होला होइन, यस्ता चाहिँ भन्छन् नि अब, तर भेटेको नभेटेको होइन के हो भन्ने कुरा त आफूसँग छ नि, हो कि होइन?
प्रतिक्रिया सोध्नुहुन्छ है? लगभग लगभग केही वास्तविकता त आज पनि निस्क्यो नि होइन?
त्यो हुन्छ। होइन, मलाई साँच्चै भन्नुपर्छ नि, म तपाईँलाई अनेस्टली यो म पाल्छु भनेर मैले कल्पना पनि गरेको थिइनँ, म यसरी कृषक बन्छु भनेर कल्पना गरेको थिइनँ। तर के भयो भने मैले भने म त्यतिखेर म समाजसेवी समाजमा त्यसरी चाहिँ सानो सानो ठिटो ठिटो यसरी नकुदेको भए नि म अमेरिका जान्थेँ। मैले समाजको पीडा बुझ्दिनँ थिएँ नि त, तर समाजको पीडा बुझेँ।
हजुर,
अनि बुढाबुढी छन्, अब माग्दै नमस्कार ठोक्दै सचिव सर नमस्कार, अब हाम्रो दुःख चाहिँ के गर्नु भन्दै आउँछ भनेपछि म कसरी जाउँ? त्यसले नि त्यही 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 शब्दले ल बसेको छ।
आफै यहाँ आफै लिड गरेर बसिएको छ,
अनि मैले भने ल तपाईँहरू आफ्नो इच्छाले, मैले कतिलाई मोटिभेट गरेर जानुपर्छ, जाउँ, तपाईँहरूको छोराछोरी छ, छोराछोरी छ जानुहोस्, भोलि हेर्ने हुनेहरू होइन, हामी भुटान जाने भनौँ होइन। अब भुटान जाने भनेर चाहिँ ऊ जान्छु भन्दै भने त हामीले पनि पर्खेर बस्नुपर्छ नि त।
कसरी छेक्नु
होइन, जा कि जा पनि भन्नु सकेन, किनकि कोही त झनै सुसाइड पनि गर्नु खोज्यो नि त, जानु जबरजस्ती जा भन्दा त कि मरिदिन्छु भन्ने, घरबाट हराइदिने, त्यस्तो गर्नु थालेपछि उनीहरूको पहिले बरु छोराछोरीलाई मोटिभेट गरेर उनीहरू तपाईँहरू जाँदै गर्नुहोस् भने बरु युएनएचसीआरसँग हामीले रिक्वेस्ट गऱ्यौँ होइन, उनीहरूको छोराछोरी जान्छु भन्छ भने पठाइदिनुहोस्, उनीहरू यता बरु समाजले हेर्दै गर्छ भन्यो।
भएन, अप्ठ्यारो। हजुर।
युएनएचसीआरले पनि सुनिदिए, कतिजनाको सुनिदिए, कतिजनाको त अब बाबुआमाले पनि साइन नगरे पछाडि जानु पाएनन् होइन। अहिले यहाँ कोही त जानु नपाएर पनि बसेको छ नि त, बाबुआमा रुँगेर बस्नु परेको अवस्था छ।
ए अहिले कति 6000को सङ्ख्यामा हुनुहुन्छ है आज भनेपछि? 7000।
7,000 छौँ। त्यसरी त्यो भएर पनि रोक्यो।
ए
म वास्तवमै रोकिनुको कारण आफ्नो प्रेम, आफ्नो समाज, समाजको माया र आफ्नो देशको मायाले नै रोक्यो।
कहिलेकाहीँ नि, कहिलेकाहीँ जस्तो अब यत्रो व्यवसाय धान्दै हुनुहुन्छ होइन, खर्चका कुरा त व्यवसायमा आइ नै हाल्छन् होइन, कहिलेकाहीँ चाहिँ हट यो मैले के थालेछु हौ, बरु झोला बोकेर म पनि हिँडेको थिएछु भने हुन्थ्यो हौ भन्ने हुने रहेछ हौ भन्ने पनि आउँछ कि आउँदैन त्यो बेला?
लास्टै आउँछ कोही बेला, कहिले काहीँ होइन, कोही बेला ढुक्कै पो आउनु खोज्छ तपाईँलाई होइन।
धेरै नै आउँछ। हजुर।
किनभने कोही बेला म ऋण पनि दुनियाँसँग मागिसक्यो नि त, आज माग्यो फेरि पुऱ्यायो, फेरि माग्यो, कोही बेला पुग्दैन टाइममा होइन। यहाँ हेर्दा पो नाम पो सचिव होइन, पैसा अब मागेर खुवाउनु परेछ होइन र मान्छेलाई होइन, यिनीहरू आफ्नो पेसा व्यवसाय।
हजुर। हजुर।
अब त्यसो गर्दाखेरि अलिकति थोरै थोरै नै त्यस्तो फिलहरू हुन्छ, तर पनि आफ्नो मन, आफ्नो स्ट्यान्ड, आफूले सोचेको सोचहरू चाहिँ आफूले स्ट्यान्ड हिर्काउनुपर्छ भनेर फेरि पनि रिसाए पनि खुसाए पनि आफ्नो श्रीमती छँदैछ, मेरो भाइ बहिनी छ भनेर फेरि पनि मन अडाएर उनीहरूसँग कुरा राखेर भए पनि उनीहरूले सपोर्ट गर्छ।
जस्तो यसमा नि सर, यो एउटा मैले के देखेँ भने यो बङ्गुरको चाहिँ होइन, त्यो पछिल्लो खुट्टा, त्यो पल्लोपट्टिको खुट्टा छ नि, त्यो चाहिँ एकदमै सुन्निएको जस्तो घाउ भए जस्तो देखिरहेको छ।
हजुर हजुर।
यो के कारणले हो यस्तो भएको?
यो चाहिँ नि सर ठ्याक्कै भन्नुपर्छ नि, यो चाहिँ के भयो भने यो सुँगुरहरू चार मेरो चाहिँ है, यो ठ्याक्कै यो चाहिँ के भयो भने यो फेरि यो पशु प्राणीमा यिनीहरूले चाहिँ अब हामी दुख्यो चिलायो भने बाँकी भने बिचार चिलाउँछौँ कोनाउँछौँ होइन, तर यिनीहरूले चाहिँ ट्याङ्की ट्याङ्क ठटाउँछ क्या।
हजुर। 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 ए ए ए
यसको सामान्य के चाहिँ भएको थियो भने यो माथि चढ्यो, यसमा खोरमा चढेपछि यसको प्रेस भयो, अनि चारो लाँदाखेरि ढिलो भयो नि त, अनि लाँदाखेरि यता र उता गर्दाखेरि यो अलिकति खुरमा घाउ भएको थियो।
हजुर। हजुर। ए हजुर। हजुर। ए हजुर।
घाउ भएपछि अब झिँगा बसेछ, झिँगा बसेपछि किरा पऱ्यो, किरा परेपछि उसले यत्तिकै ठटायो कि चिलाउँछ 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 दुख्छ, अनि ठटायो, ठटाएपछि यो बढ्न गयो।
हजुर। ए चिलाउँछ, दुख्छ। हजुर।
त्यही भएर मैले अहिले चाहिँ त्यहाँ पर पहिले मसँग यो केस थिएन, यो यहाँ अर्को सुँगुर थियो, मैले बिक्री गरेपछि यो केस खाली भयो, अलिक फटा सुँगुरहरू थियो, यिनीहरूलाई कारबाही स्वरूप यहाँ राखेको थिएँ।
हजुर। हजुर।
अनि अहिले पनि यसलाई चाहिँ मैले त्यस्तो सुँगुर छ भने मेरो एक्सपिरियन्समा चाहिँ अभियसली सुँगुरहरूमा वस्तुहरूमा हुन्छ, तर कतिवटा खोरेत पनि लाग्छ, तर यो चाहिँ खोरेत होइन।
हजुर। हजुर। ए हजुर।
खोरेत चाहिँ के हुन्छ भने यसो खोर टु खोरमा एकछिनमा ट्रान्सफर हुन्छ, त्यत्तिकै घाउ भएर यता घाउ हुन थाल्छ, तर यो चाहिँ खरेत भएन, यसरी टेक्यो, टेक्ने ऊ माथि चढ्यो, चढ्दाखेरि यसो प्लाटै आज एक दिन भयो दुई दिन भयो, उसले त यता चारोलाई मात्रै ध्यान दियो, उसको बडीलाई त्यो बडीलाई याद गरेन, त्यसो गर्दा ड्यामै गर्दाखेरि त्यो घाउ भएको थियो, सामान्य रड्केको थियो, त्यहाँबाट पछाडि किरा पर्नु गयो।
ए हजुर। हजुर।
अनि अहिले चाहिँ मैले यो केजमा राखेर दबाई लगाइरहेको छु, त्यो भएर अहिले सुकेर गएको हो, धेरै सुकेको, अब सुकेको यो माउ मोटाएको हो नि,
हजुर। अहिले निको हुँदैछ यो? ए अहिले सुकेर गएको हो? ए अहिले ए उसलाई पीडा कम हुँदै गयो।
त्यस्तो भएको छ, धेरै पीडा कम भयो। यिनीहरूले फेरि त्यो यता यता उता पनि घाउ थियो, यो अब यो यता यो पनि जाति भयो होइन, अहिले राम्रो भयो, त्यसरी हुन्छ
हजुर। हजुर। ए यिनीहरूलाई यो लुतोहरूको समस्या हुन्छ कि हुँदैन?
म्याक्सिमम्। तपाईँको के ए यो हामीसँग अहिले चाहिँ यो आइभरमेक्टिन भन्ने एउटा छ, त्यो लगाइदिन्छौँ, यो टाइम टाइममा लगाइदिनु पर्यो।
त्यति बेला के गर्नुपर्छ? हजुर।
मेरो यो चाहिँ यिनीहरू सबै चाहिँ एकचोटि सबै लुतै लगाइरहेको थियो, तर यिनीहरूलाई बच्चैमा पनि लाएँ, त्यहाँबाट पछाडि हिजो अस्ति भर्खरै पनि लाएर अहिले चाहिँ मजाले छ, नत्र ऊ यसरी कोना कोना गर्छ नि,
ए हजुर। हजुर। ए लुतो भयो भने चाहिँ त्यसरी गर्ने हुन्छ।
तर अहिले त्यो चाहिँ त्यसमा चाहिँ छैन, जस्तो नर्मल हाम्रो जस्तै त्यो लगाउने लुतो भइसक्दा त तपाईँको यसरी आउनु थाल्छ,
हजुर। ए ए ए
यसरी यस्तै पुरै थोप्ला थोप्ली थोप्ला थोप्ली आउनु थाल्छ।
हजुर।
अनि त्यो
तपाईँले बिमा गर्नुभएको छ छैन यिनीहरूको?
अहिले बिमामा पहिले पहिले गरे हो मैले बिमा अर्काको फार्मकोबाट त्यतिखेर डुब्ली पनि गरियो, अब अर्काको फार्म लिएँ, उसको नम्बरबाट मैले गरेँ।
हजुर। हजुर।
तर साथीहरूले अब फार्ममा के गर्यो भने त्यतिखेर सुँगुर फेरि यो कोभिडले यो के भन्छ स्वाइन फिभर आएर कोभिड पनि थियो, सुँगुर बिक्री पनि भएन।
स्वाइन फिभर। हजुर।
अनि के के भयो, मरेको मरे गरे पछाडि बिमाले पनि आफैलाई बिमा गर्नुपर्ने अवस्था पुर्याएछ क्या होइन, उसले तिर्नु सकेन।
हजुर।
अनि अहिले सुँगुर काहीँ छैन होला, कृषिमा यो सुँगुरको बिमा गर्नु सकेको छैन।
हजुर। ए अहिले छैन।
त्यतिखेर ऊ चोक उठाइदिएको छ त्यो। त्यतिखेर मैले पनि गरेँ, 2 वर्ष गराएर राखेँ।
हजुर
वर्षौनी मैले लगभग 1,20,000, 1,20,000 त्यतिखेर मसँग करिबन त्यतिखेर थियो 300-400वटा।
हजुर। त्यतिखेर ए तपाईँले 300-400वटा पालेर बिचमा घटाउनु भयो।
मैले अनि यो त मेरो 500, यो सबै खोर भोरी थियो त्यो।
ए यो परदेखि ओरसम्म सबै
त्यो कोभिड-19मा त मैले भने त 3 गाडी त मैले त्यतिकै पठाइदिएको।
ल गरी खाऊ,
होइन खाऊ होइन, खाएर मरिजाऊ, अब के भन्नु होइन, अब किनेर लगेनौ भन्नु परेन, लैजाऊ खाऊ।
लैजाऊ, जे गर जे गर।
कोही इलाम पठाइदिए, कोही कहाँ पठाइदिए, त्यो चारो खुवाउनु सकिएन नि त। तपाईँको अहिले हेर्ने भने 150 एराउन्ड दुईवटा तिनवटा त मैले 200को हाराहारीको थियो। त्यतिखेर फेरि मलाई संस्थाले चाहिँ युएनएचसीआरले दिएको सुँगुरहरू अति बढालु, अति राम्रो राम्रो दिएको थियो।
राम्रो खालको ब्रेड।
भेट थिएँ त। अहिले लोभ लाग्छ नि, छैन, साथीहरूले मल बनाए।
अब अहिले छैन,
तपाईँको चाहिँ 7-8वटाले एउटा यो हात्ती गाडी भरिएको थियो।
त्यत्रो त्यत्रो भएको है।
कस्तो राम्रो नि, यहीँबाट मैले लोड गरेर पठाइदिएको होइन, लगेर खाएँ।
तर पनि तपाईँसँग एउटा चाहिँ व्यावसायिक राम्रो अनुभव छ नि त।
अब राम्रो अनुभव
कृषि पाल्ने अनुभव भन्ने कि व्यावसायिक अनुभव भन्ने, के भन्ने, कसरी बुझ्नु यसलाई?
हजुर कस्तो भन्नु,
जस्तो पशुपालनको अथवा बङ्गुर पालनको अनुभव भन्ने कि व्यावसायिक अनुभव, दुइटै जोडेर भन्ने तपाईँसँग भएको कुरालाई?
अब मलाई चाहिँ यो थोरै व्यवसायमा चाहिँ अब थोरै भए पनि अनुभव चाहिँ अब भयो। म जिरोबाट हो, म यो घरमा पनि लाडे छोरा भनौँ न, खाना पाना केही इभन खाएको थाल नधुने मान्छे हो म पहिले होइन।
हजुर। पहिले। हजुर
मलाई भाउजू हुनुहुन्थ्यो, भाउजूले खाना पकाइहाल्ने, आमा हुनुहुन्थ्यो, आमाले, अनि बहिनीहरू थिए होइन, सबैले त्यो गरिहाल्ने।
हजुर।
अनि म भनेको बिचको होस्, जता गयो आफै नै आयो, खानासाना खायो, छोडिराख्यो, त्यस्तो हुने। त्यस्तो अवस्थाको मान्छेले यो गर्नुपर्दा यसले मलाई जीवन सिकायो क्या, कसरी बाँच्ने, कसरी बचाउने।
कसरी बाँच्ने भन्ने कुरा। तपाईँलाई अर्को एउटा कुरा सोधेँ ल, जस्तो तपाईँलाई तिनवटा खोर बनाइदिएको थियो भन्नुभयो होइन, तिनवटा खोर बनाइदिएको थियो तपाईँको ठ्याक्कै जस्तो अब आफ्नो लगानी हुन्छ नि एउटा, त्यति बेला त्यो तिनवटा खोरमा उसैले बच्चा हालिदियो कि आफूले हाल्नु पऱ्यो पैसा?
हजुर हजुर, होइन होइन, उहाँहरूले लगाइदिनु भयो।
बच्चा उहाँहरूले लगाइदिनु भयो।
छवटा यो तिनवटा तिनवटा, एउटा दुईवटा तिनवटा यो कोठामा दुईवटा दुईवटा गरेर छवटा थियो, लगाइदिनु भयो।
हजुर, उहाँहरूले लगाइदिनु भएको थियो मान्छे आफू।
अनि चारो पनि हामीलाई सटन महिना चारो पनि दिनुभयो।
ए ए ए
अनि यो चाहिँ यो जमिनको भाडा पनि तिर्नुभयो उहाँहरूले दिनुभयो, संस्थाले नै, युएनएचसीआर र युएनएचसीआरको सपोर्टमा एलडब्लुएफ मार्फत त्यो पैसा चाहिँ यहाँ आएको दिएको।
ए उहाँहरूले। हजुर।
अनि
भनेपछि पहिले त्यसरी व्यवसाय सुरु भयो।
सुरु भयो। त्यस पछाडि मलाई एक किसिमको के आयो भने जोस आयो भनौँ न। अब म त्यसो भने यो सबै चाहिँ मैले पालेँ भने के हुन्छ भन्ने जोस आयो क्या। अनि साथीहरूले सक्दिनँ भने हात उठाउँछ, म त्यो हात चाहिँ आफै समाउँछु, म आफै राख्छु, राख्दै गएको ठ्याक्कै कोभिड आइदियो। अनि फेरि मैले त्यो 3-4 गाडी चाहिँ
लथालिङ्ग बनायो।
होइन। तर मैले जीवनमा म तपाईँलाई एउटा कुरा भन्छु, मैले सुँगुरलाई फेरि पनि चारो बिना चाहिँ राखिनँ। मैले ऋण खोजेँ, ढाँटेँ होला, कसलाई छलेँ होला होइन, मैले कसलाई फकाएँ होला, कसलाई के के भने के भने होला।
हजुर।
तर अनि मेरो पार्टनर साथीहरूले पनि उनीहरूले पनि आफ्नो आफन्तलाई माग्यो होइन, त्यसो गरेर पनि बाहिर राख्यौँ हामीले। त्यति त्यो कमजोर चाहिँ हुनु दिएनौँ,
जे होस्, पशु आफूले पालिसकेपछि यिनीहरूलाई भोकै राख्ने अपराध गरिएन।
गरिएन। उनीहरू रेस्पेक्टेड नै भएर बस्नुपर्छ त। मैले अघि भने त होइन, उसलाई मैले के दिएँ तर उसलाई थाहा छैन होइन, त्यो कुरा मैले त्यो क्वालिटीको खुवाएको भन्ने थाहा भयो भने यिनीहरूले मुद्दा लाउँछ भन्ने हो।
अब लगभग हामी कुराकानीको अन्त्यमा छौँ है। अब तपाईँसँग धेरै कुराकानी पनि भइसकेको छ। जस्तो अब मलाई लागेको तपाईँले स्पेसली अब यो तपाईँको पेसा व्यवसाय होइन, र चाहिँ अहिलेसम्म तपाईँहरूले भोग्नु परेको पीडा, यो विषयमा नेपाल सरकारलाई जस्तो तपाईँ हाम्रो यो कुराकानी मार्फत के छ विशेष आग्रह केही छ?
हजुर, म चाहिँ यसमा चाहिँ होइन, नेपाल सरकार, म यसरी कृषक शरणार्थी, कृषक शरणार्थी भनौँ न होइन, म अनागरिक भए पनि मैले चलाएको सबै सुँगुरहरू तपाईँको नागरिक नै हो, तपाईँहरूबाटै किनेको हो।
हजुर।
त्यसले गर्दा म नेपाल सरकारलाई के भन्न चाहन्छु भने यसरी जो कोही आएर नेपाल देशमै यसरी पेसा व्यवसाय कृषिमा कहीँ कहीँ सहयोग गर्छ भने नेपाल सरकारले पनि त्यसलाई व्यक्तिको नागरिकतालाई होइन, उसको पेसालाई हेरेर भए पनि तपाईँको अनुदानहरू त्यस्ता कुरामा चाहिँ नेपाल सरकारले याद गरिदिनु भयो भने नेपाल सरकारले नेपाली भूमिमै यो बिक्री वितरण हुने, यहीँ नै उत्पादन भएको हुनाले गर्दा त्यो कुरामा तपाईँले ध्यान दिनुभयो भने यहाँको समाज, त्यो समाज पनि मोटिभेट हुन्छ र छिटै नै एकै साथमा माथि उठ्न सकिन्छ भन्न चाहन्छु।
हजुर।
र तपाईँ नेपाल सरकारलाई म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, शरणार्थीहरूबाट होस् चाहे सुकुम्बासीबाट होस्, उत्पादित सामानलाई र उनीहरूलाई दिनुपर्ने अनुदानमा नागरिक र अनागरिक नछुट्याइकन अनुदान दिनुहोस्, उसको पेसालाई हेरिदिनुहोस्, उसको नागरिकतालाई होइन हो भन्न चाहन्छु।
समानता होस्, समानता होस् है। ठिक छ, हाम्रो साथीभाइलाई के भन्नुहुन्छ?
म सबै यसरी बङ्गुर पालन अथवा कोही साथीहरू फ्रीमा बसिरहनु भएको छ भने प्लिज तपाईँहरू पनि पेसा व्यवसायमा इन्गेज हुनुहोस्।
हजुर
तपाईँको जेनेरेसनले आफू इन्डिपेन्डेन्ट हुनु सिक्नेछ र तपाईँ आफै पनि तपाईँभन्दा अरू, म अहिले तपाईँ एक्लै हिँडिरहँदाखेरि चोकको साथी बाहेक अरूको सम्झिनुहुन्न, त्यसो गर्दाखेरि तपाईँले समाज सम्झिनुहुन्न, चोकको साथी।
हजुर हजुर
त्यसले गर्दा तपाईँले यसो पेसा व्यवसाय सम्झिनुभयो भने जान अनजानमा तपाईँसँग अरू साथीहरू नेटवर्कमा जोडिनेछ र तपाईँहरूलाई अलिकति ठुलो, अलिकति व्यवहारिक हो कि जिम्मेवार अलिक धेरै थपिने हो र त्यसो गर्दा तपाईँको जेनेरेसनमा, तपाईँको सन्ततिमा पनि राम्रो एउटा लिडरसिपको एउटा होइन, एउटा व्यावसायिक बनेर एउटा लिडरसिपको गुणहरू थपिँदै जानेछ पनि भन्न चाहन्छु। र म इन्टायर मेरो टिमलाई, मेरो श्रीमती, मेरो भाइ बहिनी जसले सपोर्ट गर्नुभयो र मेरो अहिले यो पार्टनरसिपमा रहनुहुने मेरो भाइ बहिनी होइन, भाइ बहिनीहरूलाई पनि लट्स अफ thanks भन्न चाहन्छु।
हजुर
तपाईँहरूको सहयोगले गर्दा अहिले यो इन्टरभ्यूसम्म पुग्न सफल भएको छु। तपाईँलाई लट्स अफ thanks. मेरो इन्टायर टिम, इन्टायर मेरो फ्यामिली र मेरो समुदायलाई धन्यवाद भन्न चाहन्छु।
हस्,
Thank you.